कहिले बन्ला कहिले बन्ला भइरहेछ नि त, अब त बनिसक्यो, आनन्द भयो।
हजुर।
असार 1 गतेदेखि सुरु हुन्छ भनेर सुनेको होइन। चाँडोभन्दा चाँडो सकाएर मान्छेलाई अब होइन बाटोमा हिँड्न सजिलो बनाइदिनु पर्यो।
सातदोबाटोबाट डाइरेक्ट कोटेश्वर पुग्न पाउने भयो नि त, यो ठुलो जाममा बन्नु परेन।
बालकुमारी। दर्शकवृन्द, अहिले हामी ग्वार्को फ्लाइओभरमा छौँ। धेरैको चासो रहेको छ ग्वार्को फ्लाइओभरमाथि कहिले गाडी चल्छन्, कहिले यहाँको काम सकिन्छ भन्ने धेरैको चासो रहेको छ। हामीले अहिले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ ग्वार्को फ्लाइओभरको बालकुमारी तर्फको भागमा अहिले रङरोगनको काम गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यो बिचको डिभाइडर पनि यहाँ राखिसकिएको छ भने यसमा राख्नुपर्ने यो रेलिङहरू पनि यहाँ राखिसकिएको छ। देखिरहेका छौँ यो बिहार, जुन बिहारबाट आएको गाडी छ यहाँ माथि आएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो बाटो राम्रो बनिसक्यो भएर गाडीहरू झुक्किएर पनि यो ठाउँमा पसेका छन्। तपाईँलाई हामीले दृश्यमा देखाइरहेका छौँ, हामीले देखाइरहेका छौँ यो इन्डियाबाट आएको गाडी अहिले झुकिएर ओभरपास ब्रिजमाथि चढेको छ।
जनता मनले त एकदम राम्रो नि, खुसी नि, विकासको काम हो, अब राम्रो कुरा हो।
हजुर।
अब यो 1 गते खुल्ने अरे भन्ने कुरा सुनेको हो हल्ला।
अब यहाँ खुलेछ भए त आनन्द हुने भयो, माथिबाट हिँड्दैन, उताको गाडी त माथिबाट जान्छ नि त होइन।
यहाँ पनि त हरेक सिस्टम हुन्छ नि, यहाँ हाइटको राख्नु पर्यो, योहरू भएको छैन। त्यो माथिबाट आउने र त्यहाँ झर्ने ठाउँमा जुन रोड तल इन्ड हुन जान्छ नि, त्यसमा डिभाइडरहरू राखिसकेकै छैन, रङरोगनहरू लाइटहरू राख्नुपर्ने हुन्छ।
ठुल्ठुलो गाडी माथिबाट जान्छ अनि अरू तलबाट गएपछि जाम कम हुन्छ भनेर आश चाहिँ धेरै गरेको छु।
सातो बाटोतर्फको भागमा भने पिच गर्नै बाँकी रहेको छ। एक लेयरको पिच सकिएको छ। कोही ठाउँमा गुणस्तर अझ मेन्टेन गर्नको लागि कतै खनेर फेरि त्यसमाथि थप पिच गर्ने काम निर्माण कम्पनीले गरिरहेको छ। जसरी पनि निर्माण कम्पनीले यो महिनाको अन्तिमसम्म अथवा यो जेठ महिनाको अन्तिमसम्ममा काम सक्ने गरी तीव्र गतिमा यहाँ काम गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो दुई लेन सडक हो, दुई लेनमा यहाँ गाडीहरू चल्छन्। उतापट्टि दुई लेनमा गर्दाखेरि चार लेनको यो रोड यहाँ बनेको छ, यो ओभरपास ब्रिज बनेको छ। यो ठाउँमा विशेष गरी जुन जामको समस्या छ, यो जामको समस्याबाट कहिले मुक्ति पाइएला भनेर धेरैलाई यो बाटो हिँड्नेहरू, यो सडक हुँदै हिँड्नेहरू धेरैलाई चासोको विषय रहेको छ।
अब यो बाटो धेरै जाम भएकोले होइन फ्लाइओभरबाट अलिक कम हुन्छ कि जस्तो मलाई लाग्छ।
हजुर
ढिला त धेरै ढिला भयो नि, अब यो गरेर हामी धेरै हिँड्नलाई नै गाह्रो होइन।
हजुर
यो बनाएदेखि त बाटो धेरै जामै, बाटो काट्नलाई पनि मुस्किल के हामीलाई दिनमै होइन, अब धेरै गाह्रो।
हजुर
अब चाँडोभन्दा चाँडो बनाएर जे होस् जाम कम गर्नु पर्यो।
हजुर। कतिको आशावादी हुनुहुन्छ जाम मजाले घट्ला भनेर?
आशा त छ अब, किनभने होइन अब यो एउटा खोल्यो भने ठुल्ठुलो गाडी माथिबाट जान्छ अनि अरू तलबाट गएपछि जाम कम हुन्छ भनेर आश चाहिँ धेरै गरेको छु।
हजुर। अब यो फ्लाइओभर ब्रिज लगभग बनिसक्न लागेको छ, कतिको उत्साहित हुनुहुन्छ?
यो पुल नहुँदाखेरि जाम भइरहेको थियो, अब अलिक राम्रो हुन्छ जस्तो छ। अब जाम खुल्ला हुन्छ, हामीलाई हिँड्दा पनि सहज हुन्छ।
हजुर। जाम कतिको घट्ला भन्ने आश गर्नुभएको छ
जाम त अब माथि खुलेपछि धेरै घट्छ नि।
होइन?
हजुर, धेरै घट्छ।
अब 1 गतेदेखि चल्छ भन्छन्, तपाईँलाई कतिको विश्वास लाग्छ?
1 गते उद्घाटन हुन्छ भन्ने चाहिँ मैले पनि सुनेको, तर थाहा छैन।
त्यही त, कहिले जाम कहिले धुलो होइन, यो बाटो काट्न पनि यस्तो समस्या भोगेर बस्नु भएको थियो। अब चाहिँ यो बनिसक्छ भन्दा मनमा कस्तो लागिरहेछ, कतिको उत्साह महसुस भएको छ?
बनिसकेपछि त धेरै खुसी, सबैलाई खुसी लाग्छ नि।
हजुर
अब हजुरको अब ओहोरदोहोर गर्न, बाटो क्रस गर्न पनि धेरै सजिलो भयो, सहज, धेरै सहज हुन्छ नि क्रस गर्न।
हजुर
अब क्रस गर्ने बेलामा 1 घन्टा कुर्नुपर्ने अवस्था हुन्थ्यो। अब मान्छेहरूलाई कुर्दा पनि अब यताबाट गयो त्यहाँ फेरि जाम भइदिने, त्यहाँबाट त्यहाँ फेरि 3 ठाउँ बाटो काट्नुपर्ने अवस्था हुन्छ उता जाने बेला।
हजुर।
अब यहाँ खुलेछ भए त आनन्द हुने भयो, माथिबाट हिँड्दैन, उताको गाडी त माथिबाट जान्छ नि त होइन।
ढुक्कले जाम पनि घट्ने भयो होइन, वार पार गर्न पनि सजिलो हुने भयो होइन।
हजुर, माथिबाट गयो। हजुर हजुर हजुर, सबैलाई सजिलो हुने भयो।
कतिको राम्रो देखिया छ हेर्दा चाहिँ?
खै अहिले हेर्दा त राम्रो देखिरहेको छ, हामीले हेर्दा राम्रो देखाएको छौँ।
राम्रै छ होइन? हजुर।
अब भित्र त हामीले जानु मिल्दैन अहिले हेर्न जानु पनि, अब पछि अब खुलेपछि हेर्नु पर्ला
कहिले बनिसक्ला र यसो हेर्नु जस्तो लागेको छैन?
होइन। अब लाग्नु त लाग्छ, उताबाट त देखिन्छ, यताबाट पनि देखिन्छ, माथि चाहिँ हिँड्न पाइँदैन अहिले।
अब ढिलो भयो, हेर्दाखेरि ठिकै देखिन्छ क्यारे, नेपालको पहिलो फ्लाइओभर होइन, अब राम्रै होला, ठिकै छ।
हजुर। यो बनेपछि जाम घट्ला कस्तो लाग्छ तपाईँलाई?
घट्छ, केही घटसम्म घट्ला, अब हट्ला। तर यहाँ यो डाइरेक्ट चल्ने गाडीहरू चाहिँ कसरी चल्छ भन्ने कुरा भयो। लोकल गाडीहरू त माथि माथि जाँदाखेरि त अब धेरै नै सहज हुन्छ जामको लागि, तर फेरि यहाँबाट जुन यो चोकबाट चढ्नेको लागि चाहिँ अलिक गाह्रो हुन्छ।
यो ओभरपासमा माथिबाट त जो छिटो जान चाहन्छ ऊ चढ्छ होइन, माथिबाट जान्छ।
कारणले चढ्छ, माथिबाट चढ्छ सबैजना, सबै माथिबाटै चल्ने भयो नि। अब तलबाट यता जुन मङ्गल बजार, अब यता यो बालकुमारी, यो भित्री बाटो, उता लुफु, यो साना गाउँ जाने तलबाट चल्ने भयो, अरू चाहिँ सबै माथिबाटै चल्छ। त्यही त होला नि।
कतिको जाममा बस्नु परेको छ यो बाटोमा हिँड्दा तपाईँ?
एकदमै एकदमै आधा घन्टा 1 घन्टासम्म हुन्छ। कहिलेकाहीँ पानी पर्ने बेलामा ट्राफिक नहुँदाखेरि त आधा घन्टासम्म, आधा घन्टा 1 घन्टासम्म जाम पर्छ। एकचोटि यो भत्काएको पनि थियो, एकचोटि पुरा माथिसम्म गरेको थियो, फेरि भत्काएर फेरि रिपिट गर्यो।
हजुर।
त्यो चाहिँ अब गर्ने मापदण्डहरू पुरा नगरेर सरकारको जुन हेर्ने त्यो चेक गर्नेहरू उनीहरूले इन्जिनियर आएर फेल गरेर फेरि पनि भत्काएको थियो, त्यो भएर पनि ढिलो भयो। अब
त्यसरी भत्किँदै गर्दा त ओहो यहाँ बन्दैन कि जस्तो पनि लाग्यो होला तपाईँलाई।
लाग्यो नि, बिचमा फेरि ठेकेदार भाग्यो भन्ने हल्ला पनि सुन्यो, लाग्यो नि, एकदम लाग्यो नि, लाग्यो।
हजुर। त्यही त अहिले यसो हेर्दाखेरि सर्लक्क होइन लगभग धेरै पिच पनि सकिसक्यो। अब केही दिनभित्र चाहिँ निर्माण कम्पनीले गाडी चलाउने यहाँ माथि भन्ने खालको कुराहरू गर्दैछ। कतिको उत्साहित हुनुहुन्छ, कति खुसी हुनुहुन्छ?
एकदमै एकदमै उत्साहित छु नि, एकदमै। अब सातदोबाटोबाट डाइरेक्ट कोटेश्वर पुग्न पाउने भयो नि त, यो ठुलो जाममा बस्नु परेन।
बालकुमारी।
बालकुमारी पनि त्यहाँ सिङ्गल छैन, त्यति जाम हुन्न, डाइरेक्ट कोटेश्वरै भन्दा भयो होइन।
हजुर।
एकदमै एकदमै राहत हुन्छ यो रिङ रोडमा चाहिँ, अब राम्रै छ।
अब यो लगभग भनौँ न केही दिनपछि नै यो निर्माण सकिने बनिसक्छ भनेर भन्दैछन्। माथि रङरोगनदेखि धेरै कामहरू गर्दैछन्, पिच पनि लगभग गरेर सकिन लागिसक्यो। कतिको उत्साहित हुनुहुन्छ?
उत्साहित त छ, अब असार 1 गतेदेखि सुरु हुन्छ भनेर सुनेको होइन, त्यो भयो भने अब हामी बाटो क्रस गर्नलाई धेरै सजिलो हुन्छ भनेर आश गरेको छु।
हजुर। जे भए नि तलपट्टि गाडीको प्रेसर हुँदैन होइन, जाम पनि कम हुन्छ, बाटो क्रस गर्नु पनि सजिलो हुन्छ होइन।
त्यही हो,
के भन्नुहुन्छ त सरकारलाई?
चाँडोभन्दा चाँडो सकाएर मान्छेलाई अब होइन बाटोमा हिँड्न सजिलो बनाइदिनु पर्यो।
जामहरू चाहिँ कति लामो समयसम्म जाममा बस्नु पर्थ्यो?
ए जाम त धेरै हुन्छ यहाँ, त्यो साँझमा र अफिस टाइममा त होइन धेरै आधा घन्टा कहिले पौने घन्टासम्म पनि बस्नुपर्ने हुन्छ होइन। अब कहिले काहीँ चाहिँ हुँदैन, कहिले धेरै नै हुन्छ।
यहाँको अब ओभरपास लगभग बनिसक्यो, माथि हामीले देखिरहेछौँ रेलिङ हालेको छ, धमाधम रङरोगन गर्दैछ रोड। यसरी आफ्नै आँखा अगाडि यस्ता खालका भौतिक संरचनाहरू बनिरहँदाखेरि आम जनताको मनले के भन्छ?
जनता मनले त एकदम राम्रो नि, खुसी नि, विकासको काम हो, अब राम्रो कुरा हो।
हजुर
अब यो 1 गते खुल्ने अरे भन्ने कुरा सुनेको हो हल्ला।
हजुर
अब 1 गते, अब यत्रो समय त कुर्यौँ, 1 गते पनि यो अझै पनि कामहरू त कम्प्लिट भए जस्तो त लाग्दैन मलाई त। अब जस्तो बाहिर त यहाँ पनि त हरेक सिस्टम हुन्छ नि, यहाँ हाइटको राख्नु पर्यो, योहरू भएको छैन। त्यो माथिबाट आउने र त्यहाँ झर्ने ठाउँमा जुन रोड तल इन्ड हुन जान्छ नि, त्यसमा डिभाइडरहरू राखिसकेकै छैन, रङ रोगनहरू लाइटहरू राख्नुपर्ने हुन्छ। हामीले बाहिर देख्दाखेरि चाहिँ त्यो गर्नुपर्नेहरू 1 गते नै तयार हुन्छ जस्तो लाग्दैन, कता कता सुनेको हो।
हजुर।
तर एकदम अब यहाँकोलाई चाहिँ धेरै राहत हुन्छ, एकदम उत्साहित राम्रो ठिकै छ। म त धेरै साल भयो यहाँ पाटन बस्यो, अहिले म लुबुम बस्छु, अहिले मेरो घर लुबु होइन। अब अहिलेको बसोबास चाहिँ यो बाटो एकदमै गाह्रो हुने, अहिले धेरै राहत एकदमै हुन्छ
अब जाम घट्नेमा त्यो दुःखबाट मुक्ति हुनेमा आशावादी मजाले
हुन्छ हुन्छ हुन्छ। त्यस्तो भनेको सोचेको जस्तै त नहोला, तैपनि हुन्छ।
है। हस्, तपाईँको आँखै अगाडि यत्रो दुःख भोग्दै बनिरहेछ होइन, टक्क बनिसकेदेखि सर र माथिबाट गाडीमा बाइकमा अथवा हिँडेर जान पाए कस्तो हुन्छ भन्ने लागेको छ?
हजुर, हिँड्न माथिबाट हिँड्नलाई सजिलै हुन्छ भनौँ न। अब सजिलै एक कुरामा हामीलाई अब बाइकमा हिँड्दा पनि हामीलाई धेरै सहज हुन्छ, किनभने अब जता पनि अब कतै ऊ दुर्घटना होला भन्ने डर हुँदैन कि हामीलाई। अब माथिबाट अब उताको धुरीको उताबाट माथिबाट हिँडिदियो, उताको धुरीको यताबाट आइदियो भने त सजिलो, सबैलाई सजिलो हुन्छ नि।
त्यही त ग्वार्कोमा ओभरपास ब्रिज बन्छ भन्दै थिए, बन्न लाग्यो होइन, अनि बिचमा फेरि ओहो भत्कियो अथवा ठेकदार भागे भन्दा भन्दै लगभग अहिले बनिसक्यो
मलाई अब लगभग होइन बनिसक्यो नि अब भने पनि हुन्छ।
होइन।
हजुर, कहिले बन्ला कहिले बन्ला भइरहेछ नि त, अब त बनिसक्यो, आनन्द भयो।
हजुर।